गाडी बिग्रिएछ, गाडी बिग्रेर बनाउँदो रहेछ। अब यहाँ कति बेर लाग्यो नि, मान्छेहरूको बसोबास बनाइदिनु भयो एकछिन। अब कति बेर भन्छ यहाँ पाल्ला पलाउँदैछ, डढेलो लगाइदिइरहेको छ, चारैतिर आगै आगो छ। यतातिर नि यसलाई हेर्न सक्नुहुन्छ आगो। उताबाट अलिकति गाडी आएको छैन भने घुम्ती सुम्ती केही नहेरिकन ओभरटेक गर्छ क्या। अर्को निलो उहाँ अगाडि अगाडि गएको छ, गाडी आएछ अगाडिबाट। होइन, फेरि अरू अरू गाडी पनि त्यस्तै छ क्या, यिनीहरू हतार गर्छ भने ठाउँ छोडिदिनु नि, छोडिदिँदैन। हतार गर्नेहरूलाई छोडिदिनु पर्छ भनेर बुझेर छोडिदिनु छैन, यिनीहरू पनि छोडिदिन्न। यिनीहरू त उनी हो। आज गाडी अलिक धेरै छ होइन, ठिक्क अब उताबाट काठमाडौँबाट आउने गाडीहरू पनि आउने टाइम भयो नि त अब। बिहान हिँड्ने गाडीहरू ठिक्क यही बेला आइपुगेको छ क्या। अहिले हामी फर्किने बेला चाहिँ छिटो भइन्छ हामी। उताबाट हामी फर्किने बेला हुन्छ नि दिदी, त्यो बेला चाहिँ हामी छिटो भइन्छ क्या, के अरे खाली हुन्छ, छिटो भइन्छ भन्दा नि बाटो खाली हुन्छ अहिले फर्किने बेला चाहिँ। अहिले चाहिँ त्यो अगाडि गाडीले गर्दा चाहिँ यिनीहरूलाई के कुत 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 परेको छ यिनीहरूलाई होइन। अर्को अगाडिकोले फेरि बाटो जानु दिँदैन रहेछ, हतार परेको छ अरूहरूलाई। यहाँ चाहिँ अब छोडिदिन्छ होला। अगाडिबाट गाडी आएको छ छैन थाहा छैन, कुदाइदिइहाल्छ, ओभरटेक गरिदिन्छ भनेर। यहाँ घुम्ती छ, घुम्तीमा नै ओभरटेक। यो चाहिँ फेरि लोठे गाडी रहेछ, बिस्तारै कुदाउँदो रहेछ। अलिअलि गाडीलाई बाटो पनि छोडिदिनुपर्छ नि। यस्तो छ। उही यहाँ फेरि खाल्टो रहेछ। ल यहाँ त फेरि गाडी बिग्रिएछ, गाडी बिग्रेर बनाउँदो रहेछ। अब यहाँ कति बेर लाग्यो नि, मान्छेहरूको बसोबास बनाइदिनु भयो एकछिन। अब कति बेर हुन्छ यहाँ। यस्तो छ। ल गाडी बिस्तारै ड्राइभरले कस्तो चिल पारामा कुदाएको छ, यता साइडमा हात यसरी ठ्याक्क राखेर चिलमा बिस्तारै कुदाएको। यो गाडीलाई त छोड्नै पर्ने रहेछ क्या। यो ओभरटेक गर्ने ठाउँै होइन, उता अगाडि यसो घुम्थ्यो नत्र म ओभरटेक गरिदिन्थेँ। यसले अब त्यस्तै अलि हेभी सामान लिएर आएको छ, त्यही भएर पनि अलिक कुदाउने कोसिस नगरे जस्तो छ, त्यस्तै लागिरहेको छ मलाई। ठिक छ, अब यो सिधा बाटोमा चाहिँ बाटो छोडिदियो हुन्थ्यो हामीलाई पनि, हामी पनि अलिकति अगाडि जान्थ्यो होइन। यो गाडीको पछि पछि कति जानु। ठिक छ, अनि उसले त आफ्नै स्पिड उनीहरूले आफ्नो हिसाबले हिँडेको छ, उसलाई नराम्रो पनि नभनौँ, राम्रै छ। ठिक छ होइन, उसको नि गल्ती छैन। अब गाडी सामान छ, लोड छ होइन, त्यो हिसाबले नि कुदाउनु पऱ्यो। त्यो कुरा छोडिदिएँ यहाँ होइन। यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी बाटो छ है। यहाँ ढुङ्गाहरू पनि कत्रो कत्रो भित्तामा फोडी फोडी बनाएको छ बाटो। यो बाटो बनाउनु पनि कति अरबौँ खरबौँ लाग्यो होला है। यो लगभग मैले थाहा अनुसार यो माथिको चाहिँ जापान सरकारले चाहिँ बनाउनलाई सहयोग गरेको भनेर होइन, जापानिजहरूले ठेक्का पायो गरेको, अनि किन राम्रो नबनाउनु होला र होइन। यहाँ फेरि हेर्नु डढेलो लगाइरहेको छ, पाल्ला पलाउँदैछ, डढेलो लगाइदिइरहेको छ, चारैतिर आगै आगो छ। यतातिर नि यसलाई हेर्न सक्नुहुन्छ आगो, कुल्लु भुटु धुवा छ। ल ए पुरै डढेलो नै डढेलो आएको छ। यता तल पनि पुरै यो डढेलोले गर्दाखेरि कालो कालो पो भइसकेको छ त ठाउँ त। यस्तो माथि पनि यहाँ पुरै धुवा उडिरहेको छु, धुवा उडे होइन बलिरहेको छु यहाँ माथि। यस्तो छ है। अलिकति गरेर चाहिँ होइन, आगो लगाउने कामहरू चाहिँ गर्नु होला साथीहरू होइन। यो जनावरको जीवजन्तुको क्षति र मानवीय क्षतिहरू चाहिँ नहोस् भन्ने कुरा हो मेन चाहिँ होइन। अब त्यो आगो नलाउँदा नि खासै फरक चाहिँ नपर्नु पर्ने हो जस्तो लाग्छ होइन। प्रकृतिले आफूले आफूलाई कसरी ढाल्नुपर्छ, कसरी जोगाउनुपर्छ होइन। प्रकृतिलाई हामीले के गर्नुपर्ने, प्रकृति आफैले गर्छ होइन। त्यो कुरो यताडे ठुलो भुटै यार कस्तो हल्का कस्तो यो सास फेर्न चाहिँ अप्ठ्यारो अप्ठ्यारो टाइपको बनाइदिरहेको छ क्या, धुवै धुवा छ। अनि त्यो भएर चाहिँ हल्का अलिकति अप्ठ्यारो अप्ठ्यारो टाइपको चाहिँ भइरहेछ होइन। ल ठिकै छ, एकैछिन चाहिँ अब हामीले यहाँ रोक्नुपर्ने भयो।